नमस्कार। कार्यक्रम बहसमा शिक्षाको 27औं अङ्कमा हार्दिक स्वागत छ। म सुदर्शन सिग्देल। आज हामी प्रारम्भिक बाल विकासका सहजकर्ताको तलब सुविधामा किन दुविधा भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। प्रारम्भिक बाल विकास कक्षा अर्थात् इसिडी विद्यालय शिक्षाको जग हो। यहाँ पढाउनेलाई सहजकर्ता भन्ने गरिन्छ। व्यवहारतः उनीहरू शिक्षक नै हुन्। कार्यरत शिक्षकमध्ये झन्डै आधाले तलब पाएका छैनन् र उनीहरू यति बेला आन्दोलनमा छौँ है भनेर भनिरहेका छन्। यसो हुनुमा खास कारण हो तलबका सम्बन्धमा सङ्घीय र स्थानीय सरकारबीचको मत भिन्नता। नेपाल सरकारले चालु बजेटमा सहजकर्ताहरूका लागि 15,000 मासिक मध्ये 8,000 रुपियाँ मात्र छुट्याएको छ। बाँकी रकम स्थानीय सरकारले नै बिहोर्नुपर्ने भनिदियो। यसलाई पालिकाहरूले सुरुमा निकै विरोध गरे। अहिले 753 पालिकामध्ये करिब आधाले भने यो प्रावधानलाई पालना गरेका छन्, तर आधा सङ्ख्याले भने तलब बाँडेका छैनन्, जसले गर्दा सहजकर्ताहरूमाथि अन्याय भइरहेको देखिन्छ। अब के त यसको उपाय? यही विषयमा हामीसित छलफलमा हुनुहुन्छ गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष होमनारायण श्रेष्ठ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक डिल्लीराम लुइटेल र ललितपुर स्थित बाल विनोद माविकी इसिडी शिक्षक ज्ञानु भट्टराई। प्रारम्भिक बाल विकासका सहजकर्ताको तलब सुविधामा किन दुविधा भन्ने सन्दर्भमा आज हामी छलफलमा छौँ। यो विद्यालय शिक्षाको जग नै यो प्रारम्भिक बाल विकास कक्षा हो, यसमा दुई मत छैन। र आज हामीसँग छलफलमा हुनुहुन्छ होमनारायण श्रेष्ठ, जो गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्ष हुनुहुन्छ र सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। नमस्कार।
यसै गरी डिल्लीराम लुइटेलज्यू हुनुहुन्छ, उहाँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको उपमहानिर्देशकज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
यसै गरी ज्ञानु भट्टराई, उहाँ चाहिँ बाल विनोद माध्यमिक विद्यालय ललितपुरको इसिडी सहजकर्ता हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सर।
विषयवस्तु यहाँलाई थाहा भइहाल्यो। म होमनारायण श्रेष्ठज्यूबाट सोध्न चाहन्छु, यो इसिडीका शिक्षकहरूलाई पालिकाहरूले 7,000 थप्ने गरी सरकारले चाहिँ अब यो तलब बढाइएको भनेर बजेटमा घोषणा गर्यो, तर आधाभन्दा बढी पालिकाहरूले यो तलब थप्न सकिँदैन है भनेर भनेको पनि सुनियो, र जसले गर्दाखेरि सहजकर्ताहरूले तलब पाइराखेका छैनन् भन्ने समाचारहरू सुन्नमा आएका छन्। किन होला त?
म एउटा छुट्टै परिवार, सुदर्शनजी छुट्टै परिवारको, सुदर्शनजीको घरमा यो पैसा खर्च गर्नु भनेर मैले निर्देशन गर्न मिल्छ कि मिल्दैन, यो गर्दा राम्रो हुन्छ भनेर सुझाव दिने एउटा कुरा होला, होइन? अहिले यो मुलुक एकात्मक राज्य प्रणाली होइन, यो मुलुक सङ्घीय तहमा गएको छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी तीनवटा संरचना भएका छन्। मलाई देखाइदिनुहोस् न, कुन चाहिँ कानुनमा छ कि संविधानमा छ कि एउटा तहको बजेट अर्को तहले बनाइदिने भन्ने कहाँनिर छ? सङ्घीय सरकारको बजेटले स्थानीय तहले पनि 7,000को दरले छुट्याउ भनेर अहिले भन्यो। हामी शिक्षा हाम्रो दायित्व हो, हामी दायित्वबाट भाग्छौँ भन्ने होइन, तर यो बजेटले शिक्षकको तलब, इसिडीको चाहिँ तलब छुट्याइदियो भन्ने, अर्कोचोटि अर्को गर भन्ने, अर्कोचोटि अर्को गर भन्ने, हामी कहाँ जाँदैछौँ फेरि हिजोकै एकात्मक प्रणालीमा?
यसलाई निर्देशन सम्झिनुहुन्छ र? यो त बजेट छुट्याइएको हो, यसमा समन्वय गरेर चाहिँ दिनुपर्छ भन्ने
होइन, होइन, एउटा कुरा म एउटा कुरा के भन्छु भने, एउटा कुरा जब इसिडी शिक्षकहरूको कुरा 15,000, अझ त्यो पनि पर्याप्त होइन, 15,000 त्यो पनि पर्याप्त होइन। म मेरो ब्रह्माले र साँच्चैको कुरा गर्नु पर्दाखेरि त्यो पनि पर्याप्त होइन। तर कुरा के हो भने यो मुलुकमा सङ्घ, प्रदेश र स्थानीय तह तीनटा कोष छन्। त्यो कोषमा तपाईँले, मैले, हामी सबै जनताले तिरेका कर जम्मा हुन्छ। त्यो नेपालको कुल बजेट हो। यो कुल बजेट सबै जनताको साझा सम्पत्ति हो। मेरो गाउँपालिकामा जम्मा भएको मेरो, सङ्घीय कोषमा जम्मा भएको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको तजबिजको कुरा होइन। र यसलाई राष्ट्रको नेपालभरिको काम के, कुन कुन सेक्टरमा के, पूर्वाधार निर्माणमा के, शिक्षामा के, स्वास्थ्यमा के भन्ने कुरा सूचीकरण भएका छन् र त्यसलाई संविधानले विभिन्न अनुसूचीमा बाँडफाँड पनि गरेका छन्। र अब यहाँ भइदियो के भन्दाखेरि यो चाहिँ मेरो छुट्टै हो। विश्वको सबै मुलुकमा राजस्व सङ्कलन अलिक केन्द्रीकृत हुँदा बेसी राजस्व उठ्छ र प्रभावकारिता हुन्छ र खर्च कार्यान्वयन जब जति विकेन्द्रित गर्यो त्यति प्रभावकारी हुन्छ। त्यस कारणले यही सिद्धान्त बमोजिम हरेक मुलुकमा, सङ्घीय मुलुकमा होइन, एकात्मक र विकेन्द्रीकरणको मुलुकमा समेत राजस्व केन्द्र सेन्ट्रलाइज हुने र कामको क्षेत्रको आधारमा त्यो खर्च बाँडफाँड हुने र त्यो बाँडफाँड चाहिँ यो विभिन्न अनुदानको शीर्षक हाम्रोमा चारवटा विधिबाट अनुदानमा जानुपर्ने हो। अब हुनुपर्ने के हो भने सङ्घीय सरकारले इसिडीको 15,000 होइन, त्यो पनि पर्याप्त होइन। 15,000 भनेर तोकिसकेपछि चाहिँ आफूले तोकेको तलब जसरी अरूको तलब पठाउने गर्छ त्यो पठाइदिए त भइगयो नि, पठाइदिए त भइगयो नि, कसले रोकेको छ?
त्यो पूर्ण रूपमा पठाइनुपर्छ भन्ने कुरो हो कि त्यो पूर्ण रूपमा नपठाएर पूर्ण रूपमा तपाईँहरूले नै दिनुहोस् भन्ने कुरो हो कि आधा आधी किन भन्ने हो तपाईँहरूको कुरो?
यस संविधान त माध्यमिक शिक्षासम्म स्थानीय तहको हो। तर एउटा कुरा के हो भने हिजो एकात्मक राज्य प्रणाली हुँदाखेरि माध्यमिक तहसम्म सञ्चालन गर्न पैसा कति खर्च हुन्थ्यो, त्यसको अध्ययन भएको छ? दयाले चाहिँ ल यति अनुदान होइन, सशर्त अनुदान भने जस्तो छ। अहिलेको विद्यार्थी अनुपात कति वृद्धि भएको छ? हिजो जति शिक्षक थियो दरबन्दी निर्धारित थियो त्यही दरबन्दीको आधारमा गएको छ। वास्तवमा शिक्षामा खर्च हुने त मूलत होइन त्यो प्रारम्भिक बाल विकासदेखि 12 कक्षासम्मको विद्यार्थीहरूलाई लगानी हो नि त।
अहिलेको ठ्याक्कै विमति चाहिँ के हो त यहाँहरूको?
अहिलेको विमति सिधा कुरा, सङ्घीय सरकारको बजेट हो, आफ्नो बजेटको खर्च आफैले व्यवस्था गर्नुपर्छ। हामीलाई सशर्तमा त्यो बजेट पठाइदिनुपर्छ, हामी एकछिन पनि रोक्दैनौँ,
भनेको पूर्ण बजेट पठाइदिनु पर्यो, आधा आधी त्यो आधा बजेट बेहोर्न तयार हुनुहुन्न यहाँहरू।
पठाउनुपर्छ। अब शिक्षामा लगानी स्वायत्त अर्को कुरा के, अब शिक्षामा कुनै गाउँपालिकाले स्थानीय तहले म 18,000 दिन्छु, त्यो स्वायत्त हुनुहुन्छ, त्यो उहाँको स्वायत्त, त्यहाँको आवश्यकताको आधारमा 20,000 दिनुहुन्छ, त्यो उहाँको स्वायत्तताको कुरा हो।
कहीँ 20,000 कहीँ 20,000 पनि दिइएको छ।
आफ्नो पूर्वाधारको क्षेत्रमा के छ, स्वास्थ्यको क्षेत्रमा के छ, त्यो उहाँहरू ऐच्छिक हुनुहुन्छ। तर यति पैसा छुट्याउ, हरेक स्थानीय तहको बजेटमा चाहिँ यति पैसा चाहिँ छुट्याउ भनेर सङ्घीय सरकारले बजेट बनाउनु मिल्ने, हाम्रो बजेटै नबन्दै, हाम्रो बजेट त गाउँसभाले बनाउने हो नि, नगरपालिकाहरूको बजेट नगरसभाले बनाउने हो नि, सङ्घीय सरकारको अर्थमन्त्रीज्यूले बन्नुहुन्छ र
तर त्यो बजेट बनाउने समय त गुज्रि नै सक्यो, यहाँहरूले त प्रस्तुत पनि गरिसक्नुभयो होइन।
गरिसक्नु
त्यति बेला बजेट बनाउँदाखेरि यहाँहरूले यो आधा रकम हामी तिर्दैनौँ भन्ने अडानमै हुनुहुन्थ्यो।
भनेको छ। हाम्रो त्यो त्यति बेलै सार्वजनिक भएको छ। हाम्रो कुरा के हो भने बजेट त हामीले शिक्षामा त्योभन्दा बेसी पनि लगानी गरे होला आफ्नो आवश्यकताको आधारमा। मेरो गाउँपालिकाको विश्लेषण गर्दा त्योभन्दा अलग पनि होला, अर्को गाउँपालिकाको त्योभन्दा अलग पनि होला, तर ट्रेन्ड हामी कतातिर जाँदैछौँ? सङ्घीय सरकारले बजेट बनाएर यति छुट्याइदेऊ भनेर भन्ने आउँदा हुन्छ।
दिल्लीराम लुइटेलज्यू, अध्यक्षज्यूको कुरो सुनिहाल्नुभयो होइन।
हजुर हजुर
अब यहाँहरूले बजेटमा भाषण गरे बमोजिम पठाइराख्नु भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र नै हो यो बजेटलाई निकास गर्ने निकाय होइन।
हजुर हजुर।
तर शिक्षकले तलब पाइरहेका छैनन्, उहाँहरूले त्यसो भनिराख्नु भएको छ। अब यहाँहरूले पठाइराख्ने, उहाँहरूले त्यसो भनिराख्ने, तर शिक्षकको हातमा तलब छैन, के भन्नुहुन्छ?
अब यो चाहिँ बाल विकास केन्द्रका सहजकर्ताहरूको पारिश्रमिक भनौँ न, अब तलब भन्दा पनि पारिश्रमिक अत्यन्त न्यून भयो र उहाँहरूको पारिश्रमिक वृद्धि हुनुपर्छ भन्ने 6000 थियो।
6,000 थियो कुनै बेला,
यो त सुरुवात त 500बाट भएको हो, किनभने 500मा सहयोगी कार्यकर्ता नियुक्ति गर्ने मान्छे हामी नै हौँ होइन। त्यो त क्रमशः बढ्दै गएको हो। 6000 थियो लेटेस्ट त्यो बेला होइन। त्यो चाहिँ अत्यन्त न्यून भयो र एउटा चाहिँ उहाँहरूको तलब वृद्धि हुनुपर्छ भन्ने कुरा चाहिँ उठिरहेकै हो। त्यसैले हाम्रो शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र लगायत शिक्षा मन्त्रालयले बाल विकासका सहजकर्ताहरूको तलब भत्ता न्यूनतम 15,000 हुनपर्छ भन्ने कुरा एकदम स्ट्रङली उठाएको हो है। अब बजेट तर्जुमा गर्ने सन्दर्भमा हरेक सेक्टरको बजेटको पर्सेन्टेज हुन्छ। जस्तै भनौँ न अहिले टेन्टेटिभ शिक्षा क्षेत्रलाई 10% बजेट टोटल बजेटको त्यसको हाराहारीमा बजेट छुटिएको छ होइन। एकैचोटि अहिले हामीसँग समुदायमा आधारित र विद्यालयमा आधारित बाल विकास केन्द्रहरूको सङ्ख्या 30,448 अहिले हामीले निकासा दिएको हिसाबले होइन, 30,448 सहजकर्ताहरूको एकैचोटि चाहिँ 6,000बाट 15,000 पुर्याउँदाखेरि को बजेटको भोलम चाहिँ अत्यन्त ठुलो हुने र शिक्षा क्षेत्रमा छुटिएको बजेटले त्यो टोटल चाहिँ बियर गर्न नसक्ने अवस्था चाहिँ एनालाइसिस भयो होइन। बढाउन पनि छ, त्यसैले के हो त भन्दाखेरि न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ तोकौँ र यसमा चाहिँ अहिले हामीसँग भएको सङ्घीय सरकारले छुट्याउन सक्ने पैसा भनेको 8,000 मासिक दिउँ र बाँकी रकम चाहिँ स्थानीय तहबाट, स्थानीय सरकारबाट चाहिँ सपोर्ट गर्ने गरी यसलाई व्यवस्थापन गरौँ भन्ने हिसाबले यो बजेट वक्तव्य आएको छ है। अब यो चाहिँ अहिले अध्यक्षज्यूले भन्नुभयो यो स्थानीय तहको बजेट सङ्घीय सरकारले बनाइदिएको कुरो चाहिँ होइन। यो के हो भने स्वायत्तताभित्र पनि सहकार्य हुन्छ,
सहकारी समन्वय
समझदारी हुन्छ, समन्वय हुन्छ होइन। अहिले वास्तवमा सहयोगी भनौँ न सहजकर्ताहरूको तलब 15,000 दिनुपर्छ भन्नेमा स्थानीय तह पनि एकदमै कन्भिन्स छ, एकदम न्यून भयो। अघि अध्यक्षज्यूले भन्नुभयो कतिपय ठाउँमा 18,000 20,000 पनि दिइरहेको अवस्था छ होइन। त्यो जरुरी छ। अब सङ्घले एकैपटक यो चाहिँ यो वृद्धि गर्न सकेन होइन, कर्मचारीहरूको अरूको अवस्थामा पनि 2,000 रुपियाँ वृद्धि गर्न सक्यो होइन। त्यसैले के हो भने एकैचोटि यो पर्यो, ठिक छ। अब भविष्यमा अब सङ्घीय सरकारले नै 15,000 बिहोर्ने कुरो पनि आउला अथवा अरू कुराहरू आउला, तर वर्तमानको कुरा चाहिँ हजुर
लुटेलज्यू, जस्तो यस मैले एउटा यसो जोड्न खोजेँ, यहाँले भन्नुभयो ठिक छ, यो चाहिँ हामीले अहिले बजेटको एउटा भोल्युम धेरै हुने भयो, नसक्ने भयो भन्ने कुरो आयो होइन,
हो हो हो
नसकेरै हो किन?
नसकेर भन्दा पनि यस्तो, जस्तै अब
त्यसो हो भने स्थानीय पालिकाहरूले चाहिँ कुन स्रोतबाट दिन सक्छन् भन्ने एउटा मान्यता होला नि त त्यसको।
होइन, यस्तो स्थानीय सरकारहरूले पनि हरेक क्षेत्रमा बजेट त तर्जुमा गर्नुहुन्छ होइन, बजेट तर्जुमा गर्नुहुन्छ। जस्तै अहिले चाहिँ सहजकर्ताको तलब 15,000 रुपियाँ सङ्घीय सरकारले त्यहाँ चाहिँ वित्तीय हस्तान्तरणबाट पठाइदिए पनि उहाँहरूले शिक्षाको बजेट त बनाउनुहुन्छ। बजेट बनाउँदा त यताको काटेर उता हाल्ने न हो, बजेट एकातिर घटाउने एकातिर बढाउने हो होइन, स्रोत कति छ त्यसलाई हेर्ने हो। त्यसैले के हो भने तपाईँहरूले शिक्षाको बजेट बनाउँदाखेरि होइन यो वर्षको हकमा 15,000 तोकियो, त्यसैले कम्तीमा यो क्षेत्रमा पनि सपोर्ट गरिदिनुहोस् भन्ने कुरा रिक्वेस्ट हो त्यो होइन।
तर सशर्त बजेट शीर्षकबाट अन्तबाट तान्न त मिलेन त्यहाँ, फेरि
होइन, सशर्त बजेटबाट होइन, उहाँहरूले त स्वतन्त्र बजेट पनि बनाउनुहुन्छ नि त, बनाउनुहुन्छ नि हो।
स्वतन्त्र बजेटबाट तान्नुपर्ने भयो, सबैले सक्छन्
होइन, अब जस्तै भनौँ न कतिपय केन्द्र पनि इन्भल्भ भएको छ, जस्तै भौतिक निर्माणका कुराहरूमा केन्द्र पनि इन्भल्भ भएको छ। हामी राष्ट्रपति शैक्षिक सुधार भन्ने त्यत्रा कार्यक्रमहरू भौतिक निर्माणको लागि लागू गरिरहेछौँ। अब स्थानीय सरकारले पनि, स्थानीय तहले पनि त विद्यालय भवन बनाइदिइरहेछ नि। मैले भन्न खोजेको शिक्षा क्षेत्रमा त लगानी त उहाँहरूले अरू अरू सेक्टरबाट कतिपय ठाउँमा टिचरको सपोर्ट गरिरहनु भएको छ, काहीँ न काहीँ त सपोर्ट त गरिरहनु भएको छ।
भनेपछि त्यहाँबाट हामीले तलब खुवाउन सकिन्छ भन्ने कुरो यहाँहरूको कुरो।
तर के हो भने हामीले स्वतन्त्र रूपबाट बजेट बनाउन पाउनु पर्नेमा यति चाहिँ त्यता छुट्याइदियो भनेर हाम्रो बजेट बनाउने अधिकारलाई चाहिँ सङ्घले हस्तक्षेप गरौँ भन्ने अध्यक्षज्यूको जुन कुरो उठेको छ नि, यो अहिलेको अवस्थामा त्यसरी देख्दाखेरि वास्तवमा सङ्घको निर्देशन भयो भन्ने उहाँहरूले बुझ्नुभयो, स्वाभाविक हो। तर अहिले आवश्यकता थियो, यो आवश्यकता थियो, ल सङ्घसँग बजेट पुगेन छ अथवा समस्या भएछ, त्यसैले एक वर्ष यतापट्टि सपोर्ट गरौँ भन्ने हिसाबले यसलाई पोजिटिभली लिएर जाँदाखेरि पनि त्यति ठुलो समस्या जस्तो त हामी फिल गर्दैनौँ होइन, त्यस्तो लाग्दैन।
तर यहाँनिर पनि प्रश्न भएन नि, कहिलेबाट चाहिँ त्यो पूर्ण बजेट चाहिँ केन्द्रबाट जान्छ भन्ने कुरो त प्रश्न त भएन।
होइन, यो जसरी अहिले यहाँ तर्क उठ्यो नि त, यो चाहिँ के हो भने हामी स्थानीय सरकारले बजेट बनाउने हाम्रो अधिकारलाई माथिबाट हस्तक्षेप भयो भन्ने जुन कुरो उठिरहेछ, यो कुरो त यो छलफलमा छ नि। त्यसैले आगामी वर्ष अर्को क्षेत्रबाट बजेट ल्याएर 15,000 मतलब सङ्घीय सरकारले दिन सक्ने अवस्था पनि होला, अथवा स्थानीय सरकारसँग समझदारीमा अर्को बाटो पनि निक्लिन सक्ला। जुन बाटो निक्ले पनि सहजकर्ताहरूको तलब भत्ता चाहिँ न्यूनतम दिनुपर्छ है भन्ने कुरा हो।
ज्ञान भट्टराईज्यू, तपाईँ अब इसिडीको सहजकर्ता पनि हुनुहुन्छ, उहाँहरू दुवैजनाको कुरो सुनिसक्नुभयो होइन, तपाईँले तलब पाउनु भएको छ?
हजुर हजुर हजुर। छैन।
किन पाउनु भएन? के भन्छ त्यहाँको स्थानीय सरकारले के भन्यो?
अब स्थानीय तहले, स्थानीय सरकारले माथिबाट चाहिँ हामीलाई पेन्डुलम बनायो भन्ने जस्तो कुरा उहाँहरूले माथिबाट चाहिँ दे भन्ने, अनि त्यसको लागि एक्स्ट्रा भनेको जुन थप्नलाई त छुट्टै बजेट चाहियो नि त, त्यो बजेट चाहिँ माथिबाट नआएको हुनाले हामी चाहिँ बिचमा पऱ्यौँ भन्ने जस्तो कुरा उहाँहरूले गर्नुभएको छ। अनि उहाँहरूको चाहिँ त्यो निकासा गर्ने क्रममा धेरैचोटि महानगरपालिकातिर जाने आउने गऱ्यौँ हामीहरू। त्यो गर्दाखेरि अब हामीले आन्दोलन चाहिँ गरेनौँ है हाम्रो महानगरपालिकामा।
कति महिनाको पाउनु भएको छैन यहाँ?
अहिलेसम्म त्यो केन्द्रीय सरकारबाट पठाएको 8,000 चाहिँ करिब करिब पायौँ भनौँ, कार्तिकसम्मको पायौँ होइन।
पाइराखेको छौँ।
त्यो पनि कार्तिकमा मात्रै पाएको हो, त्योभन्दा अगाडि त हामीले 6,000 नै खाएको हो। त्योभन्दा पछाडि चाहिँ अब स्थानीय तहले दिने चाहिँ कति पनि पाएकै छैन अहिलेसम्म। जुन 7,000 चाहिँ एक्स्ट्रा 7,000 भए माथि स्थानीय तहले दिने भनेर छुट्याउनु भएको केन्द्रबाट, त्यो चाहिँ हामीले पाएको छैन।
तपाईँहरूको अहिले इसिडी सहजकर्ताहरूले अब एउटा आन्दोलन पनि हामी गर्छौँ, यो हामी असन्तुष्ट छौँ भनिराख्नु भएको छ होइन?
हजुर हजुर।
तपाईँ पनि सरिक हुनुहुन्छ आन्दोलनमा?
आन्दोलन त अब यदि सरकारले तलब नदिने हो र अब यत्तिकै हामीलाई झुल्लाएरै राख्ने हो भने त गर्नै पर्छ। सायद पुरुष साथी हुनुहुन्थ्यो भने जमानामा टायर बालिसक्नुहुन्थ्यो। महिलाहरूमा धैर्यताको शक्ति अलिकति बढी भएको हुनाले मात्रै हामीहरू रोकेर बसेका हौँ।
यहाँले पाउनु भएको छैन, जुन जति हामीले सरकारले तोकेको थियो त्यति रकम पाइएको छैन।
छैन सर। हजुर हजुर, छैन।
के लाग्छ यो नपाउने कहिलेसम्म हो, अथवा तपाईँलाई के लागिराखेको छ, उहाँहरूसँग तपाईँको आग्रह के छ?
उहाँहरूसँग चाहिँ अब स्थानीय तहलाई मात्रै भार थुपार्न भन्दा केन्द्रबाट नै हामीलाई अलिकति व्यवस्थित बनाएर लगिदिनु भयो भने चाहिँ पछि पछि आएर दरबन्दीका कुरा पनि पक्कै उठाउनै पर्छ। अब यत्तिकै शिक्षाको जगलाई नै छोड्ने कुरा त हुँदैन। यदि त्यसरी जानुपर्ने हिसाबले हामी जाँदाखेरि चाहिँ माथिबाट नै व्यवस्थित गरिदिनु भयो भने, केन्द्रीय लेभलबाटै व्यवस्था गरिदिनु भयो भने स्थानीय तहहरूलाई पनि त्यति साह्रो समस्या नपर्ला कि। उहाँहरूले चाहिँ हामीहरूमा अब सहजकर्ताहरूमा चाहिँ लगानी गर्नुपर्ने बजेटहरू चाहिँ अन्यत्र लगानी गर्नुहुन्छ, अथवा उहाँहरूले विद्यालयमा नै अब कति ठाउँमा चाहिँ शैक्षिक सामग्रीहरूको एकदमै अभाव भएको त्यस्तो अवस्थाहरू छ। अब त्यो अवस्थामा चाहिँ उहाँहरूले त्यो हेल्प गर्न सक्नुहुन्छ, अब अगाडि बढ्नुहोस्, शिक्षालाई अगाडि बढाउनुहोस् भनेर त्यो लगानी उता गर्न सक्नुहुन्छ।
मूल कुरो तपाईँहरूले तलब पाउनु पर्यो होइन, तलब पाउनु पर्यो तोकिएको जति।
हजुर, तलब पाउनु पर्यो, मेन चाहिँ तोकिएको जति पाउनु पर्यो।
अध्यक्षजी, अब लुइटेल सरले भनिसक्नुभयो, अब यो त समन्वयको कुरो पनि छ त्यहाँ, यो निर्देशन होइन, सहकार्यको कुरो छ भनेर भनिसक्नुभयो, अनि बजेट पुगेन भन्दै हुनुहुन्छ, अनि त्यो कहिलेसम्म दिने भन्ने कुरो पनि उहाँले भनिराख्नु भएको छ।
के हो समन्वय? समन्वय समन्वय भने के हो? सहकार्य भने के हो? समन्वय भने के हो? समन्वय भने के हो? सहकार्य भने के हो? समन्वय र सहकार्य भने तपाईँ र म यो एउटा काम म एक्लैले सकिनँ, तपाईँको पनि यसो गरौँ कि भनेर सल्लाह गर्नु पर्ला, तपाईँको अनुमति लिनु पर्ला, तपाईँको अधिकार क्षेत्रभित्रको तपाईँको क्षेत्रभित्रको कुरा गर्दाखेरि त समन्वय भनेको त तपाईँको सक्दा लिखित होइन, नसक्दा पनि मौखिक त हुनु पर्ला नि।
ल न त्यो प्रश्न पारिदिउँ न अध्यक्षज्यूले नै, अथवा त्यसको एउटा कुनै समय सीमा पनि होला।
समन्वय सहकार्य भनेको समन्वय सहकार्य भनेको समन्वय सहकार्य भनेको म अध्यक्ष
यसको मतलब गाउँपालिका महासङ्घ अथवा नगरपालिका सङ्घसँग कुनै छलफल नगरिकनै यो बजेट चाहिँ नि यो हिसाबले विनियोजन गरियो भन्ने कुरो हो।
बजेट भाषण नसुन्ने हो, एक बजेट भाषण नसुन्ने हो, बजेट भाषण नसुन्ने हो। अर्को आदरणीय सरले भन्नुभयो बजेट नभएर यो उसमा होइन, यो स्थानीय तहहरूको पनि केही फ्रिज हुन्छ, सबैभन्दा बेसी रकम फ्रिज सङ्घीय तहको हुन्छ, बजेट नभएर हो। मैले अघि पनि भने युनिभर्सिटी छैन सिन्धुपाल्चोकमा मेरो जिल्लामा, सङ्घीय सरकारको काम कर्तव्य अधिकार युनिभर्सिटी हेर्ने हो, बाल शिक्षा हेर्ने होइन। होइन, त्यो हाम्रोमा अधिकारीको दरबन्दी राखेर उहाँले हेर्नुहुन्छ। जहाँ काम छैन त्यहाँ खर्च भइरहेछ, जहाँ उहाँहरू जस्तो मान्छे जो यो बालबालिका त्यो आधार हो होइन, भोलि मभन्दा ठुलो मान्छे बनाउनुको निम्ति जग हो, त्यो हेर्ने ठाउँमा 7,000 दिनलाई तलब छैन। मन्त्रालय टुङ्गाएर रातारात मन्त्रालय टुक्राएर खर्च गर्ने बजेट छ यो मुलुकमा, 8वटालाई 14वटा बनाउने बजेट छ, रातारात गाडी किन्ने बजेट छ।
प्रदेश सरकारको त त्यो देखियो नि।
भनिसकेपछि सङ्घमा पनि अनावश्यक ठाउँमा बजेट छ, जो सिन्सियर हुनुपर्छ। एउटा कुरा अर्को मैले अघि नै भने यो विभेदहरूको एउटा मात्राको प्रभाव छ। म त भन्छु इसिडीलाई 15,000 यो अहिले प्रगति हो, हामीले स्वीकार्नुपर्छ, तर यो एउटा विभेदै हो। एउटा त्यही लेभलको मान्छे अर्को अर्को खान्छ, उहाँहरूको 15,000 त्यो पनि पाउनु भएको छैन। त्यो अर्को एउटा प्रक्रिया कानुन यो सबै विधि होइन, मैले भनेपछि सङ्घले भनेपछि नमान्ने, हामी देखाइदिन्छौँ भन्ने टाइपको प्रस्तुति होइन, यी सबै कुराले समस्या भएको छ। जहाँसम्म अर्को कुरा त उहाँको दरबार उहाँको रेकर्डमा फरक, उहाँको रेकर्डमा फरक। जुगल गाउँपालिकाको मैले उदाहरण दिनुपर्दा 45वटा स्कुल थियो, हामीले मर्ज गरेर 42वटा गऱ्यौँ, जम्मा 22वटा परिचित दरबन्दी छ। तर हामीले मर्ज गरिसकेपछि त्यहाँ हामीले क्रिएट गरेका छौँ, हामीले त्यहाँ लगानी गरेका छौँ, हामीले शिक्षा बिल्डिङ बनाएका छौँ। कुरा जुगल गाउँपालिकाले के गर्छ भन्ने होइन, कुरा सङ्घीय सरकारले होइन आदेश गर्दै जाने अनि त्यो बजेट खुरुखुरु मान्दै जाने भनेपछि अहिले हामीले परिकल्पना गरेको यो कुरा कहाँ पुग्छ। अहिले विपत्ति प्राकृतिक प्रकोपमा यो घर बनाउने दिनेलाई 5 लाख, जग्गा किन्नेलाई 3 लाख, अनि अस्थायी टहरालाई 50,000, यो सबैमा 10% दिनुपर्छ हरेक कुरामा।
हरेक कुरामा बजेट छुट्याउँदै जाने, अनुदान नबढाउने,
बजेट यहाँहरूले नै बनाउन पाउनु पर्यो भन्ने नै कुरो हो नि, होइन कि छलफल हुनु पर्यो?
छलफल भएर स्वीकृति हुनु पर्यो। पूर्वाधारको काम पनि मिलेर गरेका छौँ भने पूर्वाधारको काम एउटा तहको हामीले गर्ने हो, एउटा तहको प्रदेशले गर्ने हो, अर्को तहको सङ्घले गर्ने हो, छुट्टै छुट्टै नै गर्ने हो, अर्को मिलेर पनि गर्ने हो। त्यो पनि सहकार्य भनेको चाहिँ उहाँहरूले प्रस्ताव आह्वान गर्नुहुन्छ, हामी हाल्छौँ विधि पुऱ्याएर अनि मिलेर गर्छौँ, होइन?
ठिक छ।
त्यसो भएर यो चाहिँ हो सर।
जस्तो यो इसिडीकै सन्दर्भमा कुरो गर्दा शिक्षा मन्त्रीज्यूले पनि यहाँ आएर कुरो गर्नुभएको थियो, यो स्टुडियोमै आएर। उहाँले के भन्नुभयो भने हामीले गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घलाई उहाँहरूलाई प्रतिनिधिलाई बोलाएर छलफल गरिराखेका छौँ, वार्ता गरिराखेका छौँ भनेर भन्नुभएको थियो। केही कुराकानी भयो त्यस्तो?
छैन, छैन, छैन।
पछिल्लोपल्ट हुन सकेको छैन।
हामी खोजिरहेछौँ, उहाँहरूको समस्या उहाँहरूको त प्रत्यक्ष रूपमा हामीसँग ठोक्किने हो, होइन?
पछिल्लोपल्ट यहाँहरूको प्रयत्न के भइरहेको छ?
मन्त्रीज्यूले देख्नु भएको छैन।
जस्तो शिक्षा मन्त्रालयसँग केही कुराकानी बढाउनु भएको छ कि छैन?
हामी अर्थ मन्त्रीज्यू र शिक्षा मन्त्रीज्यूसँग एक चरण कुराकानी गर्ने र प्रष्ट कुरा, यही ढङ्गको कुरा प्रष्ट कुरा गर्ने र यसको निकास दिउँ।
तर यो कुरो पहिलो चौमासिक निकासा भइसकेपछिको कुरो आयो होइन, अलिक सुरुमै हुनुपर्थ्यो होइन?
होइन, सुरुमै तत्कालीन माननीय मन्त्री विष्णु पौडेलले बजेट भाषण गर्न साथै हाम्रो अभिलेखै छ, हामीले तत्काल हाम्रो प्रेस मिट गऱ्यौँ, हामीले हाम्रो धारणा सार्वजनिक गऱ्यौँ, हामीले तत्काल अर्थमन्त्रीज्यूलाई भेटेरै हाम्रो स्ट्यान्ड राख्यौँ, हामी यो दिन बाध्य छैनौँ।
पछिल्लोपल्ट शिक्षा मन्त्रीज्यूले
त्यस पछाडि अहिलेको अर्थमन्त्रीज्यू आउनु भएपछि हामी बधाई दिन पनि गयौँ र हामी यो दिन बाध्य छैनौँ, यो तपाईँले व्यवस्था गर्नुपर्छ हामीले भन्यौँ।
जवाफ कस्तो आयो?
होइन, म भर्खर आएको छु भन्नुभयो अहिलेको मन्त्रीज्यूले। पहिलाको मन्त्रीज्यूले अब यो तपाईँहरूको कुरा पनि जायज हो, हामी हेर्छौँ भन्ने थियो। अब त्यो कुरा गयो, विगतको कुरा गयो। हामी पहिला पनि हाम्रो यो बजेट बिचमा यो कोभिडको कारणले नभएको कुरा हामीले उहाँसँग कुरा गऱ्यौँ, उहाँले पोजिटिभली सहयोग गर्नुभयो, लास्ट निकासा पठाइदिनु भयो र राहत भयो। यसको सन्दर्भमा पनि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले यो बजेट आयो, हामी हेर्छौँ, यसको निम्ति पोजिटिभली समाधान खोज्छौँ भन्ने भयो। त्यस पछाडि के छ भएको छैन, कुरा भएको छैन।
भनेपछि अहिलेको शिक्षा मन्त्रीज्यूसँग चाहिँ यहाँहरूको कुराकानी भएको छैन। त्यसो भए उहाँले के भन्नुभएको थियो यो स्टुडियोमा आएर र अरू स्टेक होल्डर जो सरकारवालाहरू हुनुहुन्छ, जस्तो विद्यालय व्यवस्थापन समितिसँग सम्बन्धित अनि त्यसै गरी शिक्षक महासङ्घ होइन, किनभने यहाँहरूको आन्दोलनलाई त शिक्षक महासङ्घले पनि ऐक्यबद्धता जाहेर गरेको अवस्था छ होइन, उहाँहरूको कुरो के रहेछ त त्यो कुरो सुनाउनु त हामीले यो बाइट हेरौँ, त्यसपछि फेरि हामी छलफललाई अगाडि बढाउँछौँ।
अर्थमन्त्रीज्यूसँग चाहिँ एकचोटि
यो इसिडीले बालबालिकाको सिकाइलाई ठप्पै बन्द भयो नि, इसिडी बन्द गर्ने आन्दोलन शिक्षकहरूका चाहिँ सेवा र सुविधाको लागि आन्दोलन भयो, तर यसले प्रभाव चाहिँ बालबालिकाको सिकाइलाई ठाडै प्रभाव पार्यो। तलब पाउनुपर्छ। हाम्रो भनाइ के हो भनेदेखि स्थानीय सरकारलाई नेपालको बजेट 78/79ले चाहिँ व्यवस्था गरेको 216 नम्बरको बुँदामा त्यो चाहिँ 7,000 स्थानीय तहले दिने, 8,000 चाहिँ केन्द्र तहबाट दिने भन्ने कुरो जुन छ त्यो कुरा भएपछि त्यसैलाई अक्षरश पालना गर्नुपर्छ नि। स्थानीय तहले दिनुपर्ने पनि दिनु पर्यो होइन, कुनै बहानाबाजी गर्नु भएन। केन्द्रीय तहले दिनुपर्ने कुरा दिनु पर्यो। त्यसको मार चाहिँ इसिडीलाई पार्नु भएन र बालबालिकालाई पार्नु भएन नि, बालबालिकाको सिकाइलाई पार्नु भएन। त्यहाँ सरकार गम्भीर हुनुपर्छ र जवाबदेही हुनुपर्छ। इसिडीलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ, सिकाइमा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने आन्दोलनको मकसद हामी देख्दैनौँ। हामी के देख्छौँ भने खालि तलब सुविधा चाहिँ पाइएन, तोकेको तलब सुविधा पाइएन, 15,000 टोटल चाहिँ नि तलब सुविधा पाइएन, त्यो पनि केन्द्रीय सरकारले दिने कि स्थानीय सरकारले दिने भन्ने बिचको चाहिँ टसल हो। मेरो प्रश्न के हो भनेदेखि 7,000 रुपियाँ चाहिँ स्थानीय सरकारले बेहोर्ने भनेपछि त्यो बेहोर्न तपाईँहरूलाई के कारणले गाह्रो हो होइन? त्यो तपाईँहरूको प्लानिङ छैन कि त्यो किन चाहिँ नि त्यो कुरामा कि पहिल्यै बजेटमा चाहिँ तपाईँहरूले यो हामी बेहोर्न सक्दैनौँ भनेर विज्ञप्ति जारी गर्नु पर्थ्यो होइन? अहिले आएर चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति किन बनाउनु भयो? र सङ्घीय सरकारले पनि त्यो स्थानीय सरकारले तिमीहरूले यति बुझाउनु के अरे उनीहरूलाई दिनुपर्छ, हामीले यति दिन्छौँ भन्ने कुरा निकासा दिन किन कन्जुसाइ गर्यो?
तिनै तहका सरकारले अपनत्व लिनुपर्छ। सङ्घीय सरकारले शिक्षा ऐनमा इसिडीको प्रबन्ध गरिदिनुपर्छ, प्रदेश सरकारले समन्वयकारी भूमिका निर्वाह गरिदिनुपर्छ र स्थानीय सरकारले कार्यान्वयनमा अपनत्व लिइदिनुपर्छ। शिक्षक महासङ्घले इसिडीका सन्दर्भमा गरेको मागमा पहिलो नम्बरमा त्यो इसिडीलाई शिक्षकको दर्जा दिनुपर्छ र दरबन्दी सिर्जना गर्नुपर्छ र स्थायित्वको प्रक्रिया अगाडि बढाउनुपर्छ।
र त्यो इसिडीमा कार्यरत शिक्षकहरूको तलबलाई कानुन तह निर्धारण गर्नुपर्छ। सङ्घीय शिक्षा ऐन किन जारी भएन एउटा प्रश्न। स्थानीय तहले शिक्षा हाम्रो अधिकार क्षेत्र भन्ने कर्तव्य किन पुरा गरेन? इसिडीका कर्मचारीहरू जुन हाम्रा सहयोगी कार्यकर्ता भन्छन्, जसलाई शिक्षिकाहरू छन्, उहाँहरूको तलब के अहिलेसम्म किन भुक्तानी नगरेको? त्यो तलब चाहिँ भुक्तानी गरिनुपर्छ भन्ने हाम्रो
भोलि नै चाहिँ अब आउनुहोस् भनेर महासङ्घका दुवैजना प्रतिनिधिहरू, नगरपालिका महासङ्घ पनि, त्यसपछि गएर गाउँपालिका महासङ्घका पनि प्रतिनिधिहरूसित, धेरै मेयरहरू, गाउँपालिका अध्यक्षहरूसित अनौपचारिक कुरा त हामीले गऱ्यौँ, तर संस्थागत रूपमा पनि उहाँसित छलफल चलाएर राज्यले तोकेको सबभन्दा गुनासो त्यहीँ छ, राज्यले तोकेको श्रम मन्त्रालयले निर्णय गरेर चाहिँ सरकारले निर्णय गरेको तलब त उहाँले पाउनु पऱ्यो नि त। त्यस कारणले अब ठिक छ, त्यो चाहिँ स्थानीय पालिकाले व्यवस्थापन गर्न सकेन भनेदेखि ऐन फेर नियम फेर माथिबाट चाहिँ व्यवस्था गर भन्न सक्ने कुरा उहाँहरूको अधिकारको कुरा हो। निर्वाचित भएका पालिकाहरूलाई पनि सरकारको मान्यता दिएको हुँदाखेरि हामीले सकेनौँ नियम फेर भन्न माग गर्न पाइयो, तर निर्णय भएको कुरा त कार्यान्वयन गर्नु पऱ्यो नि त। निर्णय भएको कुरा कार्यान्वयन गर्नुको निम्ति सङ्घीय मन्त्रालय मार्फत हामीले पहल कदमी सुरुवात गरेका छौँ।
शिक्षा मन्त्रीज्यूले बोलेको कुरो सुनिहाल्नुभयो अध्यक्षज्यू, उहाँले चाहिँ निर्णय गरेको कार्यान्वयन हुनुपर्ने, यहाँले बरु कि सकिन भन्नु पर्यो भन्ने कुरो गर्नुभयो, त्यसको जवाफ के छ?
होइन, हामी सङ्घको सशर्त बजेट हेर्छौँ, हामी समपूरक अनुदान लगायतका हाम्रो सरकारको हेर्छौँ। त्यसो भएर यो चाहिँ हामीले सामाजिक इस्युजको रूपमा थाहा पायौँ होइन, त्यसकारण यो थाहा छैन भन्न नि पाइन्छ। अर्को कुरा, उहाँले भनेपछि मान्न पर्ने भनेर कहाँको कानुन छ? केले भन्छ? संविधानले भन्छ नि?
सकेनौँ भन्न त पाइयो नि, होइन?
होइन, त्यो त निजी कुरा होइन, आम प्रवृत्तिको कुरा हो, आम प्रवृत्तिको कुरा हो के। जुगल गाउँपालिकाले सक्यो कि सकेन भन्ने कुरा होइन। मैले अघि नै भने जुगल गाउँपालिकाले सक्यो कि सकेन भन्ने कुरा होइन, आम प्रवृत्ति के होइन भने खुरुखुरु भनेपछि निर्णय गरेपछि कार्यान्वयन किन नगरेको भन्ने जुन प्रश्न अरूको पनि आयो नि। एउटा तहको सरकारले निर्णय गर्न पर्ने हाम्रो बजेट र हामीले हस् हजुर भनेर गर्न पर्ने, यो हामी त्यो संरचनामा छैनौँ। हामी नेपालभरि छौँ, हाम्रो दायित्व छ, हाम्रो शिक्षामा दायित्व छ।
यसै गरी शिक्षा मन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई यहाँहरूले बुझाउने प्रयास गर्नुभएको छ नि?
हामीले हामीलाई टाइम मिलाइदिनुहोस् भनेर भनेका छौँ, हामी कुरा गर्न चाहन्छौँ भनेर भनेका छौँ। अर्को हाम्रो शिक्षक के अभिभावक महासङ्घको कृष्ण थापा, उहाँले के भन्नु त्यतिखेर वक्तव्य निकाल्नु पऱ्यो नि।
महासङ्घको हजुर
म आग्रह गर्छु उहाँलाई हेर्नु होला, त्यति बेला हामीले वक्तव्य निकालेका छौँ, हामीले भेटेर पनि भनेका छौँ। अर्को कुरा, निर्णय किन कार्यान्वयन नगरेको भने म फेरि दोहोऱ्याउन चाहन्छु, एउटा तहको सरकारले गरेको निर्णय हाम्रो बजेटको सन्दर्भमा त्यो कार्यान्वयन गर्न बाध्य हुन्छ।
मूल कुरो यहाँहरू चाहिँ त्यो निर्णयमा संलग्न हुन पाइएन भन्ने कुरो नै हो, होइन त?
संलग्न हुँदाखेरि त्यो रेसियो फरक होला, हामी पनि गरौँ त भन्ने हामीलाई ऊर्जा होला होइन, रेसियो फरक होला, हामी चाहिँ 8 उहाँ चाहिँ 7 हुन सक्ला, 10 र 5 हुन सक्ला, गर्न सक्ने कि नसक्ने हाम्रो क्षमताको हामी आकलन गरौँला। एउटा पालिकालाई हेरेर गर्ने कुरा होइन, हामीले सबैलाई हेरेर सल्लाह गरौँला। अनि यहाँ त के भयो भने नि, हामीले गरेपछि अहिले पनि तपाईँले के के गर्नुभयो भने महासङ्घको अध्यक्षको कुरा सुन्नु भएन, राज्यले निर्णय गरेपछि किन चाहिँ नमान्नु पर्ने हो, कुरै यही हो। निर्णय गर्दै जाने, हामीले आदेश पालना गर्नुपर्ने हो र।
हामीले मान्दै जानुपर्ने। लुइटेलज्यू, यो उहाँले भनिराख्नु भएको छ, जोड गरिराख्नु भएको छ, यो छलफल गर्ने बेला हामी किन भएनौँ त्यहाँ? यहाँ छलफल भएको भए त्यो 10 को 11 हुन सक्थ्यो, अथवा चाहिँ 8 को ठाउँमा 7 होला, 7 को ठाउँमा 6 हुन सक्थ्यो, त्यो भएन भन्ने कुरो छ। तर समाधान गर्ने के त अब कसरी गर्ने?
अहिले यहाँ माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूले जुन कुरा राख्नुभयो होइन, सरकारले निर्णय गर्यो होइन, चाहे त्यो सङ्घीय सरकार, चाहे स्थानीय होस्, चाहे प्रदेश सरकार होस् होइन, सरकारले गरेको निर्णय कार्यान्वयन गर्नपर्छ भन्ने महत्त्वपूर्ण कुरा हो होइन। अब यो कार्यान्वयन गर्ने सन्दर्भमा अहिले सङ्घीय सरकारले 8,000 दिने र स्थानीय सरकारले 7,000 थप गरेर 15,000 पुर्याउने भन्ने जुन बजेट वक्तव्यमा आयो, यस विषयमा चाहिँ तर्क वितर्कहरू भए। सरले उठाएका कुरा पनि आफ्नो तहसम्म होइन, भनौँ न स्थानीय सरकारको नाताले बजेट बनाउन पाउने अधिकार हाम्रो हुँदाहुँदै यति यता दे उति उता दे भन्ने हो भने त हामीले बजेट कसरी बनाउने, त्यो अधिकार त केन्द्रले गर्न पाउने होइन भन्ने जुन तर्क छ उहाँको, त्यो तर्कलाई चाहिँ तपाईँको नराम्रो भनिनँ मैले होइन, त हो सम्मान गर्नुपर्छ।
त्यसलाई सम्मान गर्नुहुन्छ,
तर के हो भने अब अहिलेको अवस्थामा मैले अलिकति थोरै ब्याकग्राउन्ड पनि भने होइन, एकैचोटि 9,000 रुपियाँ बढाउनको लागि होला शिक्षा क्षेत्रमा विनियोजन भएको बजेटले एकै वर्ष नसक्ने अवस्था भएर यो विकल्प आएको होला। यो आइसके पछाडि
आएको हो कि हो आएको होला?
आएको हो होइन। त्यसैले अब के हो भने अब यो सरकारले घोषणा गर्यो होइन, अहिले यहाँ इसिडीको सहजकर्ता पनि हाम्रो सामुमा हुनुहुन्छ, सरकारले घोषणा गरेको पैसा पाउनुपर्छ, हामी आन्दोलन गर्छौँ, स्वाभाविक हो, उहाँहरूले पैसा पाउनुपर्छ। तर अब स्थानीय सरकार र होइन स्थानीय सरकार र होइन ठिक छ, ठिक छ होइन, त्यो कुरा यसो नि, स्थानीय सरकार र सङ्घीय सरकार अहिले पनि त टाढा छैन, नेपाल सरकार यहीँ त हो, हामी सबै सरकारको, जस्तै उहाँ स्थानीय सरकारको रिप्रेजेन्टेटिभ हुनुभयो, अध्यक्षज्यू हुनुभयो, त्यसैले स्थानीय सरकारको कुरा उहाँले जोडबलले उठाउनु भयो।
तर उहाँको भनाइ त के छ भने सङ्घीय सरकारले नै त्यसलाई चाहिँ एउटै फ्रेममा त्यो पठाइदियोस् जसले गर्दा हामीलाई सजिलो होस् भनेर भनिसक्नुभयो।
म त स्थानीय सरकारको पनि मान्छे हुँ, प्रदेशको पनि हुँ, सङ्घको पनि हुँ नि, त्यसैले नेपाल सरकारले गरेको निर्णय हो यो होइन। यो निर्णय कार्यान्वयन गर्न कहाँ अप्ठ्याराहरू छन्? अघि उहाँले पनि एउटा सहज बाटो कुरा गर्नुभएको छ नि त। ल ठिक छ, यो अवस्था आयो, तपाईँहरू कति सक्नुहुन्छ? त्यो त बरु हामी 10 उहाँहरू 5 पनि हुन सक्ने स्थिति होला भोलि हेरेर, अवस्था हेरेर। त्यसैले मन्त्रीज्यूले पनि भनिसक्नुभयो कि अब गाउँपालिका महासङ्घ होइन, नगरपालिका महासङ्घ लगायतका स्थानीय सरकारका प्रतिनिधिहरूसँग बसेर यसको चाहिँ ठोस निकास निकाल्छौँ, निर्णय भएको कुरा चाहिँ पाउनुपर्छ भन्ने कुरा छ। मेरो पनि कुरा त्यही हो।
भनेको अब अझै पनि छलफलको बाटो टुङ्गिएको छैन, छलफल गर्न सकियो,
एकदम एकदम छलफल गर्छ।
मेरो मन्त्रीज्यूको कुरासँग मेरो एउटा कुरा छ कि उहाँले सक्दिनँ भन्नुहोस् भने होइन, म मन्त्रीज्यूलाई, मान्य मन्त्रीज्यूलाई ससम्मान भन्छौँ, हामी यो सक्दैनौँ, सबै स्थानीय तहहरूमा पठाइदिनुहोस् एउटा, होइन? सक्दैन भन्नुहोस् भनेपछि त भएर छ नि त, हामी सक्दैनौँ, सक्दैनौँ।
सक्नुहुन्न।
मैले तपाईँको यो मिडिया मार्फत भने। अर्को कुरा म एउटा आग्रह गर्न चाहन्छु, अब अहिले तपाईँले यहाँ बहसमा हामीलाई उभ्याउनु भयो, अब के गर्नुहुन्छ अर्को साल? अर्को साल अर्को अध्यक्ष आउनुहुन्छ, संवैधानिक कानुन हिसाबले बाध्य छैन छुट्याउनलाई, फेरि बहसमा ल्याउने, फेरि आन्दोलन गर्ने उहाँहरू, होइन? एउटा हाम्रो उहाँले तय गरेको, सङ्घले तय गरेको प्रदेश कानुनी हिसाबले त दिन बाध्य छैन, दिनेले दियो, दिएन भने के हो, कसैले पाउने कसैले नपाउने, कतिन्जेलसम्म जाने। त्यसो भएर कतिपय स्थानीय तहहरूमा स्थानीय स्तरबाट उहाँहरू श्रमजीवी हुनुहुन्छ, उहाँहरू मर्कामा पर्नु भएको छ। कतिपय यो स्थानीय तहको भनेर मिसन स्थानीय तहमा गरेर आन्दोलन गर्न थाल्नु भएको मैले सुनेको छु। म आग्रह गर्न चाहन्छु, स्थानीय तहमा होइन यो समस्या सङ्घबाट क्रिएट भएको, आउनु सँगसँगै जाउँ, हामी सँगै बसौँ।
म लुइटेल सरकै कुरोमा जोड्न चाहन्छु। यो निजी विद्यालयका नर्सरी, एलकेजी, युकेजीहरू चलिराख्ने अनि यो बाल विकास कक्षाहरू सामुदायिक विद्यालयका चाहिँ यही गुमराहमा कतिपय ठाउँमा प्रभावित भएको छ, बन्द पनि भएको भन्ने हामीले सुनेका छौँ। यो कहिलेसम्म हुने हो?
अब त्यस्तो बन्द गर्ने
जबकि सामुदायिक विद्यालयको एउटा जग हो यो, सामुदायिक विद्यालय बनाउनु पर्ने एउटा जग हो, जगमै यसरी उथल पुथल भइदिएपछि त
होइन। अब यो चाहिँ के हो भने हाम्रो संविधानले दिएको पनि कुरा के हो भने 12 कक्षासम्मको शिक्षा सञ्चालन व्यवस्थापन लगायतको अधिकार भनेको स्थानीय सरकारसँग छ, स्थानीय तहसँग छ। त्यसैले बाल विकास भनेको पनि त्यो चाहिँ शिक्षाको संरचनाभित्रै छ भनौँ न, 12 कक्षा तहको शिक्षासँगै छ। त्यसैले के हो भने स्थानीय तह चाहिँ यसबाट पन्चिन खोजेको पनि होइन, खालि या त के हो भने मिसअन्डरस्ट्यान्डिङको हो कि कुरो भन्ने जस्तो, जस्तै बजेट तर्जुमा गर्ने भन्दा अगाडि यति बनाउनु पर्ने भयो, तपाईँहरू कति बियर गर्न सक्नुहुन्छ होइन, सङ्घले कति बियर गर्नुहुन्न र हामीले गर्नुपर्ने भयो
त्यो अध्यक्षज्यूले नै भन्नुभयो त्यो छलफल त नपुगेकै रहेछ नि त होइन,
होइन। त्यो चाहिँ के हो भने शिक्षा क्षेत्रमा उहाँहरूबाट विनियोजन हुने जुन बजेट छ त्यो बजेटको केही अंश बाल विकास केन्द्रमा पनि विनियोजित भएर थप गर्न सक्नुहुन्छ होला भन्ने सोच्यो होला सङ्घले, त्यो हिसाबले बजेट बन्यो। अब उहाँहरूले सक्दिनँ भनेपछि त सङ्घ र स्थानीय सरकार भनौँ न, सङ्घीय सरकार दायित्वै हो।
सरकारको त दायित्व नै हो नि।
त्यसैले दुईवटा सरकार मिलेर बसेर कुरा गरेपछि यो चाहिँ आन्दोलन गरिरहनु पर्ने, सबै कुराहरू गरिरहनु पर्ने विषयवस्तुभन्दा पनि छिटो समझदारीमा जाने विषयवस्तु हो भन्ने मलाई चाहिँ लाग्छ।
जुन शिक्षक महासङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो यसलाई दरबन्दीमा रूपान्तरण गर्यो भने सहज हुन्छ, जबकि यो शिक्षक दरबन्दी पुनर्वितरण सुझाव कार्यदलले यो चाहिँ इसिडीलाई चाहिँ दरबन्दीमा रूपान्तरण गर्नुपर्छ भन्ने सुझाव पनि दिएको थियो 2.5 वर्ष अगाडि होइन।
हजुर हो,
अहिले त्यसको केही गृहकार्य भइरहेको छ?
त्यो प्रक्रिया त अगाडि बढेकै छ होइन। अब धेरै खालको छ, यो दरबन्दीभित्र गए राम्रो हो, अब यसलाई संरचनाभित्र लाने कुरा ऐनमा आउनुपर्छ होइन, सबै कुराहरू सङ्घीय शिक्षा ऐनमा आउनुपर्छ।
सङ्घीय शिक्षा ऐन आउनु पर्यो।
अब बाल विकासलाई पनि विद्यालय तहको संरचना मान्ने कि नमान्ने भनौँ न, हिजोको हाम्रो शिक्षा ऐनमा त 1 देखि 12 कक्षालाई विद्यालय शिक्षा भनिनेछ भनेर व्याख्या गरेपछि होइन, त्यो त आएन।
तर एसएसडिपीले चाहिँ त के भन्यो भने त्यो एसएसडिपी पनि सकिन लाग्यो होइन, तर चाहिँ नि इसिडीलाई चाहिँ विद्यालयको त्यो संरचनाभित्र त ल्याइएन,
त्यसैले हो त्यो एसएसडी हो होइन, एसएसडिपी भनेको त एउटा परियोजना भयो, प्रोजेक्ट भयो होइन, शिक्षाको एउटा कार्यक्रम भयो।
मानिएन। बृहत प्रोजेक्ट हो, त्यसलाई
अब त्यसले के भने त्यसमा भनेका कुराहरू पनि त ऐनमा रिफ्लेक्ट त हुनुपर्छ, किनभने त्यो त आफै आधिकारिक डकुमेन्ट त भएन, आधिकारिक त भयो तर त्यसैलाई कार्यान्वयन गरेर जान सकिने भएन।
हुनु पर्यो। ज्ञान भट्टराईज्यू, तपाईँ अब तलब पनि पाउनुभएको छैन, पुरा तलब पाउनुभएको छैन होइन, तर इसिडीमा यहाँले झन्डै 1.5 दशक चाहिँ पढाउनु भएको अनुभव चाहिँ अनौपचारिक छलफलमा पनि सुनाउनु भयो।
हजुर हजुर हजुर।
अहिले कति उत्साही हुनुहुन्छ त यस्तो अवस्थामा पढाउनलाई?
अब बच्चाहरूको भविष्यमाथि त खेलवाड गर्ने कुरो भएन सर। कि चाहिँ जागिरै छोड्नु पर्यो। अब त्यहाँ गइसके पछाडि बच्चाहरूको भविष्यमाथि खेलवाड गरेर उहाँहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ अब तलब छैन के छैन भनेर बच्चाहरूलाई मनोबल घटाउने हिसाबले हामीले काम त गरेको छैनौँ होइन।
जुन उत्साह हुनुपर्थ्यो त्यो छ?
जुन उत्साह हुनुपर्थ्यो त्यो चाहिँ अब अलिकति त छैन छन चाहिँ। जस्तो अब केन्द्रीय सरकार र स्थानीय सरकार मिलेर चाहिँ के हामीलाई तलब कसरी खुवाउने के गर्ने उहाँहरूले व्यवस्था गर्नु पर्यो। अनि होइन भने चाहिँ अब के गर्ने हो कसो गर्ने हो उहाँहरूले चाहिँ अब हामीहरूको उहाँहरूले नै टुङ्गो लगाइदिनुपर्छ। उहाँहरू बिचमा हामी कस्तो भयो भन्दा यहाँ त साँढेको जुधान बाछाको मिचान जस्तो पो त्यस्तो पनि महसुस भइरहेको छ एकतिर होइन। अर्कोतिर चाहिँ कस्तो लाग्छ भन्दा अब आफूसँगै काम गर्नुहुन्छ सहकर्मी साथीहरू, उहाँहरूको स्यालेरी सिट र हाम्रो स्यालेरी सिट भनौँ न अनुदान नै छ अहिलेसम्म रकम। अब त्यो अनुदान हेर्दाखेरि उहाँहरूको स्यालेरी र हाम्रो अनुदान हेर्दाखेरि त यस्तो लाग्छ कि दुःख चाहिँ हामीले एकदमै धेरै गर्नुपर्छ तलको बच्चालाई। अब एउटा आमाले जति आफ्नो अब एउटा आमाले आफ्नो बच्चा हुर्काउनको लागि जति दुःख गर्नुहुन्छ हामीले पनि त्यही नै दुःख गर्नुपर्छ सर।
कस्तो कस्तो दुःख गर्नु पर्दो रहेछ?
अब मनोविज्ञान पनि बुझ्नु पर्यो, चौतर्फी विकासलाई पनि हेर्नु पर्यो, सरसफाइको त कुरै नगरौँ, सामाजिक विकासलाई पनि हेर्नु पर्यो होइन, समययात्रा पनि हेर्नु पर्यो, चौतर्फी विकासै हेर्नु पर्यो क्या हामीले त्यहाँनिर हेर्दाखेरि चाहिँ।
उनीहरूको मनोविज्ञान पनि बुझ्नु पर्यो होइन, सरसफाइलाई हेर्नै पर्यो।
त्यस पछाडि कतिपय प्यारेन्ट्सहरू चाहिँ अब आउनुहुन्छ, सिस्टर पनि हुनुहुन्छ हामीहरूसँग होइन, अनि अरू टिचरहरू पनि हुनुहुन्छ, प्रिन्सिपल सर पनि त्यहीँ हुनुहुन्छ। अब उहाँहरूको सायद प्यारेन्ट्सहरूले चाहिँ उहाँहरूलाई विश्वास गर्नुहुन्न कि अब के छ होइन। अनि मैले चाहिँ यदि कहिलेकाहीँ म ढिला भएँ भने पनि उहाँहरूलाई छोडिदिइराख्नुहोस् न, केही फरक पर्दैन, मसँगै जस्तो सुरक्षित हुनुहुन्छ भन्दाखेरि कहिलेकाहीँ 1-2 मिनट ढिला हुँदा पनि प्यारेन्ट्सहरू कुरेरै बस्नुहुन्छ क्या। अनि बच्चाहरू पनि
यहाँहरूप्रति चाहिँ एकदमै अभिभावकको विश्वास छ होइन?
विश्वास छ, बच्चाहरू पनि अब म चाहिँ योसँग चाहिँ म सुरक्षित छु भन्ने बच्चालाई पनि त्यो महसुस हुँदो रहेछ क्यारे। अब म गेटमा पुगेपछि बच्चाहरू गुरु दौडेर हात समात्नुहुन्छ क्या, जस्तो आमालाई आफ्नो बच्चाले हात समात्छ त्यसरी नै समात्नुहुन्छ। अनि आफूलाई चाहिँ त्यति बेला चाहिँ कस्तो लाग्छ भन्दा म साँच्चै म आमा नै हो, यति धेरै बच्चाको आमा हुन पाउँदा म एकदम खुसी छु जस्तो पनि लाग्छ। अनि अब जुन महिना मर्छ अनि तलब अब महिनामा पनि आउँदैन होइन सर, अनि चौमासिकमा पनि अब कति आउने के आउने, अब अहिलेसम्म चाहिँ त्यस्तै अवस्थामा हुँदा चाहिँ साह्रै दुःख लाग्छ सर, एकदमै दुःख लाग्छ।
हजुर, तपाईँ सहरको इसिडीको सहजकर्ता हुनुहुन्छ होइन, तर गाउँको इसिडीका सहजकर्ताहरू पनि छन्, अलिकति फरक पनि परिवेश छ, त्यो फरक खालको समस्या पनि होला।
हजुर हजुर।
तपाईँले केही त्यस्तो सेयरिङ भएको छ
त्यस्तो छ सर। अब सहरी इलाकामा चाहिँ हामी प्राइभेट स्कुलहरूसँग कम्पिटिसन गर्दै जानुपर्ने अवस्था पनि छ है। हामीहरू कहाँ आउने बच्चाहरू भनेको एकदमै न्यून वर्गको बच्चाहरू आउनुहुन्छ, एकदम आर्थिक अवस्था कमजोर भएको बच्चाहरू आउनुहुन्छ, बिहानमा खाना नखाएको बच्चाहरू आउनुहुन्छ।
आर्थिक रूपमा?
किन नखाएको भन्दा मेरो घरमा चामल किन्ने पैसा नै थिएन भन्ने हुनुहुन्छ। गाउँले परिवेशमा हो भने चाहिँ त्यो अवस्था करिब करिब कमै हुन्छ, किनकि आफ्नो आमा बुवाले नै खेती गरेर होइन ढिँडो खोले जस्तो सक्नुहुन्छ उहाँहरूले।
भनेपछि इसिडीमा त त्यहाँ पनि त हेर्नुपर्ने रहेछ नि त, हामीले शिक्षक तलबको त एउटा विषय भयो, तर त्यहाँ पनि त ती बालबालिकाहरूको अवस्थालाई पनि त सम्बोधन गर्नुपर्ने रहेछ नि होइन?
हजुर हजुर, त्यो पनि गर्नुपर्छ नि सर।
अध्यक्षज्यू, अब यो अब हामी अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ यो छलफलमा। इसिडीको जगलाई बनाउनको लागि हामीले तलबको कुरोलाई एकछिन थाती राखौँ। गाउँपालिका महासङ्घको हिसाबले हेर्दाखेरि यहाँहरूको के छ अहिले हाम्रो कार्ययोजना, समग्र एउटा साझा कार्ययोजना के छ, हामीले कसरी बनाउनु पर्छ होला?
गुणात्मक परिवर्तनको निम्ति हामीसँग जति उपलब्ध छ आन्तरिक स्रोत, अनुदान, यो सबै गरेर त्यसलाई परिचालन गर्नुपर्छ। त्यसकारण हामी त्यो हिसाबले बजेट बनाउने, बजेटलाई कसरी युटिलाइज गर्ने, खर्च कसरी गर्ने, हामी अनुभवहरू एक ठाउँको अनुभव अर्को ठाउँमा हाम्रो फोरमहरूमा हामी सेयर गर्छौँ र त्यसबाट लाभान्वित हुनुहुन्छ।
यो इसिडीको चाहिँ सन्दर्भमा कुरो गर्दाखेरि अब अहिले योग्यताको कुरो पनि गरौँ। उहाँले भन्नुभयो नि बालबालिका चाहिँ को लागि हामी आमा जतिकै छौँ भनेर भन्नुभयो होइन। थोरै तलब थोरै नै योग्यता भयो, शैक्षिक योग्यता भएकाहरूले पढाउनु पर्ने। यो इसिडीलाई चाहिँ यो रिभर्स गर्न सकिँदैन। जस्तो सामुदायिक विद्यालयलाई बलियो बनाउनुको निम्ति यहाँहरू 10 वर्षे शिक्षा योजना बनाउने क्रममा पनि हुनुहुन्छ अहिले, होइन? त्यसो हो भने तल्लो कक्षा इसिडीदेखि पूर्व प्राथमिक तह भनौँ न, यो कक्षा 3 सम्मलाई चाहिँ माथि स्नातक, कमसेकम स्नातकोत्तर गरेका, स्नातक गरेकाहरू, अलिकति पाको उमेरकाहरूले पढाउने गरी र उनीहरूलाई धेरै आकर्षक तलब दिने गरी यसलाई त्यो योजनामा लान सकिँदैन?
अब यसलाई हेर्ने दृष्टिकोण अलिकति परिवर्तन भयो कि वास्तवमा बाल विकास केन्द्र भनेको पढाउने ठाउँ होइन कि अहिले के हो भने साह्रै राम्रो पढाउनु पर्छ भन्ने कुरा होइन।
सिकाउनु पर्छ भन्ने कुरो, सिकाउने, खेलाउने, पढाउने,
त्यहाँ के हो भने स्कुल जाने वातावरण सिर्जना गर्ने हो। त्यो भनेको कक्षा 1 मा भर्ना गर्न जानलाई विद्यार्थीहरू स्कुल जाउँ जाउँ भन्ने वातावरण सिर्जना गर्ने, बाल विकास केन्द्रमा लेख्न लगाउने, पढ्न लगाउने, होइन, यो होमवर्क दिने, यस्तो यो जुन आयो नि, यो कुरा होइन कि बाल विकास केन्द्र स्थापनाको कुरा चाहिँ। यो त के हो भने बालबालिकाहरूलाई राम्रो वातावरण दिने, स्कुल आउनलाई उनीहरूलाई खुसी बनाउने, मजाले पढाएर जान्ने बनाएर डिस्टिङसन ल्याएर लाने भन्ने होइन कि बाल विकास केन्द्रको उद्देश्य।
ठिक हो।
त्यसैले के हो भने जस्तै उहाँहरू आमा भएको मान्छे हुनुभयो नि, बालबालिकालाई कसरी केयर गर्नुपर्छ भन्ने बारेमा उहाँहरूलाई जानकारी हुने भयो नि। यो चाहिँ एमए गरेका, पिएचडी गरेका मान्छे ल्याएर इसिडीमा राखेर सुधार हुने कुरो होइन।
तर अनुभवी मान्छे त चाहियो नि, पाको मान्छे चाहियो।
अनुभवी चाहियो। अनुभवी त भइसक्नुभयो कि 2061 सालदेखि हामीले बाल विकास केन्द्र चलाएको।
यसको मतलब अहिलेकै जनशक्तिले सम्भावना छ, अहिलेकै जनशक्तिले यो समाधान गर्न सकिन्छ?
अहिले उहाँले नै भन्नुभयो कि 16 वर्ष भयो। होइन, अहिले पनि के छ भनेदेखि यसलाई म्यापिङ गरेर जस्तै स्थानीय सरकारले साँच्चै उहाँहरूकै दायराभित्र त्यो बाल विकास केन्द्र छ, अब यति चाहिन्छ कि चाहिँदैन, अघि सरले पनि भन्नुभयो कि केहीलाई मर्ज गरेर घटाउनु पर्ने पनि हुनसक्छ, काहीँ आवश्यकता भने थप्नु पनि पर्ने हुनसक्छ, म्यापिङ गर्नुपर्ने भयो, आवश्यकताका आधारमा राख्नुपर्ने भयो।
चाहिँ मर्जिङ कुरो होला,
सेवा सुविधा 15,000 किन र सरले अघि उठाउनु भयो नि, होइन?
कति हुनु पर्ला?
प्रावि तहका शिक्षक सरहको बनाइदिए झन् बेटर हुने भयो। त्यसैले यसका पनि पाटो खोज्न पर्यो नि त, स्थानीय सरकारले गर्न सक्ने हो कि यसलाई गर्दा किन
छलफल पुगेन है, छलफल गर्न हामीलाई बोलाउनु पर्यो भन्ने कुरो उहाँले भन्नुभयो, के छ अब अन्तिममा?
यो कुरामा दुई मतै छैन नि, छलफल पुगेन भने छलफल थप्नु पर्यो, होइन र?
अध्यक्षज्यू, अब अन्तिममा हामी के गर्नुपर्छ? अब अन्तिम समाधानको ठ्याक्कै सूत्र भनिदिनुहोस्।
अघि सरलाई सोधेको प्रश्न यो इसिडीको दरबन्दीको योग्यता र सेवा सुविधाको सन्दर्भमा उहाँले भनेको एउटा कुरासँग सहमत छ, यो विद्यालयभन्दा यो विद्यालयमा अभ्यस्त बनाउने कुरा हो भन्ने कुरासँग मेरो सहमत छ। तर अर्को मेरो थप कुरा के छ भने अहिले तपाईँले मलाई सिकाएर म कति परिवर्तन हुन्छ, यो कति महत्त्वपूर्ण समय हो। 2 कक्षा 3 कक्षा 4 कक्षा पुगेपछि कति महत्त्वपूर्ण समय हो बच्चाको, कि एक कक्षामा जानुभन्दा अगाडि कति महत्त्वपूर्ण हो।
उसले सिक्ने क्षमताका कुराहरू भयो।
त्यसकारण रिसिभर बनाउने हो उसलाई समझदार बनाउने हो। त्यसकारण यो त म त के भन्छु भने प्राविको दरबन्दी सरह बनाउने होइन, प्राविको दरबन्दी बाल विज्ञ बनाउने हो। त्यो डक्टरेट गरेर बनाउने हो कि डक्टरेटहरूले बाल साइकोलोजी जान्ने बनाउने हो अरू ट्रेनिङ मार्फत। त्यो त थप अरू 1 कक्षा 2 कक्षा 3 कक्षामा पढाउने भन्दा क्वालिफाइड चाहिन्छ। त्यो त्यसरी सोच्नुपर्छ अनि मात्रै हुन्छ। त्यो त आधार हो, आधार हो नि, त्यो त जग हो नि।
मैले अघि जोड्नु खोजेको कुरै त्यही थियो।
म बच्चामा त्यो बेलामा जति भएँ त्यो अहिले म त परिवर्तन हुन खोजेर त्यो बेलामा परिवर्तन हुनु खोजे भए म के हुन्थेँ, अहिले परिवर्तन हुनु खोजेर कति हुन्छ। त्यसमा त्यो त यति क्रुसियल पिरियड हो, त्यसमा बेसी जोड दिनुपर्छ। हामी पोहोरसम्म 6000, अहिले 15,000 दिने कि नदिने, कहाँबाट दिने भन्ने यस्तो विपत्तिमा अट्याएको छौँ। यसको समाधान सिधै छ, परिकल्पना जहाँबाट गरे त्यहाँबाट बजेट पठाउनु पर्यो। हामी एक दिन नरोकेर हामी दिन्छौँ। अब अर्को स्थानीय तहमा फेरि जोड दिन चाहन्छु, कतिपय ठाउँमा बन्द भएको छ भने म स्थानीय सरकारहरूलाई पनि भन्छौँ यो अर्का कारणले हाम्रो बन्द गर्ने भनेर नरिसाउनुहोस्, उहाँहरूसँग बस्नुहोस्, सल्लाह गर्नुहोस् र पठाउनुहोस्। हामीसँग यो हाम्रो समस्या हो, देशको समस्या हो, उहाँको समस्या उहाँको होइन, त्यो हाम्रो स्थानीय तहको समस्या हो। त्यसकारण हामी मिलेर जाने, बन्द नगर्ने। बन्द गरेपछि त के भयो, आफ्नै बच्चा उहाँको बच्चाले पढ्न नपाउने, हाम्रो वातावरण बिग्रियो। अनि त्यो चाहिँ के ठोकिने हो भने स्थानीय तह र
भनेपछि अब त छिट्टै छलफल गरेर यहाँहरू यो समाधान गर्नुहुन्छ होइन?
हामी आऊ भन्यो भने आजै जान्छौँ, मन्त्रालयले बोला आजै जान्छौँ, भोलि नै जान्छौँ। हाम्रो अब यहाँ संरचना हाम्रो सर्वदलीय खालको छ। अहिले समय लिनको निम्ति मैले अरू पदाधिकारी टिमलाई भनेको छु, म सँगै बस्छु, आवश्यकता पऱ्यो भने तपाईँहरू छुट्टै पनि बस्नुहोस् र यसको निम्ति निकासा दिउँ, छिटो दिउँ।
हस्, छोटो समयमा कुरो राखिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
आजको छलफलमा हुनुहुन्थ्यो गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष होमनारायण श्रेष्ठ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक डिल्लीराम लुइटेल र ललितपुर स्थित बाल विनोद माध्यमिक विद्यालयकी इसिडी शिक्षक ज्ञानु भट्टराई। उहाँहरू तिनैजना अनि तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाका लागि अनुरोध गर्छौँ। सुझावका लागि info@ejg.org.np तथा info@ncenepal.org.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, शिक्षा पत्रकार समूह, शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा शिक्षाको नयाँ अङ्क लिएर अर्को साता आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन सिग्देल सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।